खुत्रिके छ नि गाइज, यो खुत्रिके चाहिँ हाम्रो नेक्स्ट ट्रेकिङको लागि चाहिँ मैले यो जम्मा गर्दैछु होइन। आज चाहिँ मैले बिहान बिहानै 2000 हाल्दैछु मेरो खुत्रिकेमा है। भोलि चाहिँ स्याटरडे छ गाइज, भोलि चाहिँ आउनु होला, भोलि चाहिँ हाम्रो म्याच हुन्छ। सो हाम्रो लोकेसन म तपाईँहरूलाई हरेकचोटि भन्छु, हाम्रो लोकेसन चाहिँ पेप्सी कोलाको सूर्यमुखी गार्डन। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ भ्लग अति चाँडो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको 6 बज्दैछ, 6:30 भइसकेको छ। अनि आज चाहिँ म बिहानै 5 बजी उठेको थिएँ क्या, लाइक बिहानै 5 बजी निन्द्रा खुल्यो होइन। अनि हिजो चाहिँ ओभर थाकेर चाहिँ म चाँडै सुतेको थिएँ नि त, अनि आज चाहिँ चाँडै निन्द्रा खुल्यो क्या। अनि त्यस पछाडि अब बिहान बिहान भ्लग स्टार्ट गरिदिउँ भनेर अनि स्टार्ट हानिदिइहालेँ मैले त। सो तपाईँहरूले बाहिरको चाहिँ वेदर चाहिँ यस्तो हेर्न सक्नुहुन्छ है, ट्याक्क लगाएर है, आमा चराचुरुङ्गी आहा। सो मलाई चाहिँ होइन सबभन्दा मनपर्ने मौसम चाहिँ ठ्याक्क यति बेलाको हो क्या। ट्याक्क बिहान उठ्यो भने चाहिँ मलाई लाइक पहिला हाम्रो गाउँ पुरानो गाउँतिर हुने बेला होइन, ट्याक्क यस्तो बिहान उठ्यो चराचुरुङ्गी होइन, यो बिहान यो चिसो छ नि, यो बिहानको यो चिसो, यो लाइक यो महिनाको यो बिहानतिरको चिसो हुन्छ नि, अति दामी लाग्छ क्या। लाइक ठिक्कको चिसो होइन, फ्रेस फिल हुन्छ होइन। सो रेगा चाहिँ अहिले वासरुम गएको छ, अनि म र रेगा चाहिँ यसो बिहान यसो प्लानिङ हामी चाहिँ राउन्ड हानेर आउने सोच्दैछौँ होइन। बिहान बिहान यसो हिँड्नु पऱ्यो क्या। यहाँ आएर चाहिँ रुमसुम सफा गर्छु अनि ल त्यही हो। सो आज चाहिँ भ्लग चाहिँ बिहानै चाँडै स्टार्ट हुँदैछ है त। सो यो खुत्रिके छ नि गाइज, यो खुत्रिके चाहिँ हाम्रो नेक्स्ट ट्रेकिङको लागि चाहिँ मैले यो जम्मा गर्दैछु होइन। एक हप्ता जति भयो। अनि मैले दिनको तर हाल्न त हालिसक्यो होला हौ, 10,000 पुग्न आँटिसक्यो होला एक हप्तामा। सो आज चाहिँ मैले बिहान बिहानै 2000 हाल्दैछु मेरो खुत्रिकेमा है।
Shadows creep and doubts take hold.
so यो चाहिँ मैले Next ट्रेकिङको लागि चाहिँ मैले यो जम्मा गर्दैछु होइन। सो पछि एकैचोटि गाह्रो चाहिँ नपरोस् भनेर चाहिँ हो क्या, हुन्छ नि टक्क पछि जाँदाखेरि चाहिँ होइन। अब हामी सायद मेबी चैत वैशाखतिर जान्छौँ होला, अनि त्यतिखेर जाँदाखेरि होइन एक मुष्टै 60-70 हजार 40-50 हजार निकाल्न हुन त गाह्रो त नभनौँ कि, तर त्यो निकाल्नुभन्दा पनि यो सेभिङ गरेको लागि यसको लागि नै छुट्यायो भनेपछि छुट्टै मजा आउँछ नि त होइन। सो यो ट्रेकिङको लागि चाहिँ मैले जम्मा गर्दैछु। हामी चाहिँ बिहान बिहान दाजुभाइ यसरी हिँडिरहेको छौँ होइन। सो बिहान बिहान हिँड्नुको नि मजा त छुट्टै हुँदो रहेछ क्या होइन रे। ट्याक्क चिसो, यो महिनाको चिसो चाहिँ अति दामी लाग्छ क्या मलाई त, कसम। हेर्नु न अझ पसलहरू पनि रेस्टुरेन्टहरू पनि केही ओपन भएको छैन,
Heavy cloak, a story told of struggles past and battles fought.
बजेको छैन नि त। अनि 7-8 बजीदेखि बल्ल हो नि त खुल्ने। अनि हामी चाहिँ यसो डुलेर आउँछौँ है त। सो अहिले चाहिँ हामी लेमन टी खान आएको छौँ म र रेगा है। अनि हामीले लेमन टी अर्डर गरेको टक्क बिहान बिहान लास्ट मजा आउने गाइज यार, बिहान बिहान तर अति मजा यार, है।
फुल फ्रेस।
Whisper says, give in to
अकाउन्टमा त एटलिस्ट के नभए पनि कति राख्नुपर्छ ल भन् त?
एक त राख्नुपर्छ।
1 लाख एक त राख्नै पर्छ क्या।
ठिक, यसले पुग्छ अब एकले त होइन, 22 रुपियाँले पनि मतलब तेरो बनिहाल्छ कि एकैछिनमा 2500 जति बनिहाल्छ कि।
हाम्रो दाजुभाइको यो बिहान बिहानको यो बिजनेसको कुरा हो क्या, किनभने आजभोलि हामी बिजनेस गर्ने मान्छे छौँ नि त।
मतलब कस्तो भन्दाखेरि होइन, कम टाइममा धेरै प्रफिट भयो नि त। मैले 1.3ले
सो यसरी माइन्ड क्यालकुलेसन गर्नु पऱ्यो कि कम टाइममा धेरै प्रफिट है। घोडा जसरी चाहिँ काम गर्नु पऱ्यो, गधा जसरी चाहिँ होइन गाइज।
अनि
सो स्टिल मेरो मोबाइलमा काम चल्दैछ तर म देखाउँदैन यी।
स्लो मो पारेर हेर्ला नि।
ल सो हामी चाहिँ बिहान बिहान चाहिँ लेमन टी खाएर चाहिँ अब फर्किन आँटेको। अनि आज थोरै एउटा रेगासँग डिस्कसन थियो कि हाम्रो बिजनेसको बारे, अनि घरमा गर्नुभन्दा नि बाहिर गर्नुपर्छ क्या, सिक्रेट बुझ्नुभयो नि तपाईँहरूले होइन त्यो रेगा। सो ल अब चाहिँ हामी फेरि घर फर्किन आँटेको। सो अहिले चाहिँ हाम्रो लन्च टाइम भइरहेको छ। अनि मैले दारी काट्दाखेरि होइन, दारी काट्दाखेरि चाहिँ होइन मेरो यहाँ पिम्पल आएको थियो अनि कट्टै छ क्या गाइज। अनि सो गाइज अनि अब चाँडै आइफोन पनि आउँदैछ 16 प्रो म्याक्स। अनि एउटा त्यसमा चाहिँ एउटा गजबको कुरा चाहिँ के छ भन्दाखेरि मैले दुइटा मगाउँदैछु क्या गाइज। किन मगाउँदैछु भन्दाखेरि यहाँले घरमा मिलेन क्या, हाम्रो रेगाले चलाउँछ आइफोन, मैले चलाउँछु, मम्मीले चलाउनुहुन्छ होइन। अनि त्यस पछाडि हाम्रो अमृत भाइले पनि मैले मगाइदिँदैछु। मक्खै भइसक्यो केटो, मलाई बिस्तारै तिर्छ अरे अमृतले। अनि तर तिर्नु पर्दैन त्यस्तो जाब 2-2.5 लाख त म त्यत्तिकै पनि म बटवारा गरिदिन्छु होइन त म। अँ भन न, देखाएको छैन कि क्यामेरा, अँ भन न जोरसित। सो ल मैले भन्दाखेरि चाहिँ मजाक सुन्ने होला गाइज, तर अब तपाईँहरूले यसो 4-5 दिनको पछाडिको भ्लगमा देख्नुहुन्छ दुईवटा आइफोन किने गाइज भनेर है त। खाना खान्छु ल।
सो गाइज, अनि अहिले चाहिँ म ठ्याक्क त्यो जुन हाम्रो आइफोन ल्याइदिने दाइ हुनुहुन्छ नि, हो त्यो दाइको घरमा यसो भेटेर चिया सिया खाएर आएको हो क्या म चाहिँ। अनि त्यस पछाडि अब आउँदैछन् रे होइन, टक्क लाएर। अनि मभन्दा धेरै खुसी फेरि उहाँ खुसीले उहाँ आज काम नै गर्नु गएको छैन केटोमा।
आइफोन 16 Pro Max, Pro Max चलाउन पाउँछ, प्रो म्याक्स चलाउन पाइन्छ है गाइस।
16 प्रो म्याक्स भन न, प्रो म्याक्स, pro Max होइन के, प्रो म्याक्स होइन के, प्रो म्याक्स, प्रो। सो अनि त्यो हुन्छ नि स्कुलमा के सानो सानो बेला बच्चाहरू के त्यो पानी पऱ्यो भने स्कुल जान्न बिरामी हुन्छु भने जस्तै आज अमृतले के भने मलाई थाहा छ, दाइ यार खुट्टा दुखिरहेको छ यार म काम गर्न जान भनेर भन्दै थियो होइन।
होइन होइन होइन,
त्यो खुसीको कुरा है, त्यो खुसीको कुरा हो। कहिले माया चलाउँदा पाउँदा गेम हान ल भन्ने होस् उसलाई। सो ल अनि अब त्यही हो। अनि म चाहिँ अब एकछिन रुममै छु गाइज है, अनि अलिअलि कामहरू पनि छ, त्यो चाहिँ सक्नुपर्छ है त। अहिले चाहिँ म जिग्रीसँग छु होइन, अनि उसँग नभेटा नि टन्नै भएको थियो क्या। सो मेरो जिग्री भनेको चाहिँ हामी इलाम जाँदाखेरि मेरो भ्लग हेर्नुभएको छ भने चाहिँ सो मेरो जिग्री होइन। सो लाइक अस्तिदेखि नै हामीले भेट्ने भनेको थियो, तर चाँजो बाँझो नमिलेर अलिकति मिलिरहेको थिएन होइन। जिग्री आइ भन्थ्यो।
लो गाइज
सो ह्यान्डसम छ है, कोही सिङ्गल हुनु छ भने पटाउँदा हुन्छ। सो अनि के अरे जिग्रीसँग पनि थोरै काम थियो भेट्नुपर्ने होइन। सो अनि अहिले चाहिँ म जिग्रीसँग छु।
गरेर चाहिँ अनि म तिनीहरूको धेरै आएर मैले त्यहाँ अनसब्सक्राइब गरिदिइहालेँ होइन, त्यही भएर हो कि।
ठिक छ ठिक छ। सो गाइज होइन, अब तपाईँहरूले भन्नु पऱ्यो है। सो मैले लगभग लगभग भनौँ न 15-18 जनाको मान्छेको मेसेजहरूबाट पनि रिसिभ गरेको थिएँ होइन। भ्लग अलिक छोटो भयो, खाना खाने टाइममा चाहिँ लाइक म्याक्सिमम् मान्छेले चाहिँ खाना खाने टाइममा हेर्दो रहेछ क्या। अनि अलिकति लामो बनाउनु पऱ्यो, 20 मिनट 28 मिनटको भनेर भन्दै थिएन। म फेरि लाइक मेरो फेरि के थियो भन्दाखेरि लाइक स्टिल भनौँ न अलिकति 10K 20K subscriber gain भइसके पछाडि चाहिँ अलि लामो हाल्छु भन्ने सोचेको थिएँ। अनि मलाई आज जिग्रीले पनि पर्सनली उसले पनि भन्यो क्या, लाइक जिग्री अलिकति क्लिपहरू लामो, एटलिस्ट भिडियो चाहिँ लामो हुनु पऱ्यो भनेर भन्दैछ उसले पनि होइन। सो गाइज तपाईँहरूले पनि अलिकति मलाई अब रेकमेन्ड गर्नु पऱ्यो होइन, लाइक भिडियो मैले छोटो हाल्नु कि लामो हालौँ कि के गरौँ होइन, तपाईँहरूलाई कस्तो हेर्न मनपर्छ होइन। सो मलाई रेकमेन्ड गर्नुहोस् अनि म त्यो अनुसारले भिडियो हाल्छु है। म फेरि तपाईँहरूलाई बोर लाग्छ भनेर चाहिँ लामो क्लिप हाल्दैन क्या, छोटो छोटो हाल्छु होइन। तर मैले अहिले चाहिँ जो सबैले भनिरहेको छ अब बिस्तारै बिस्तारै उयो गर्नुपर्छ होइन जिग्री। अहिले चाहिँ हामी अब निस्किन आँटेको गाइज है। अनि जिग्रीसँग हामी लगभग लगभग 1 घन्टा जति बस्यौँ होइन, टाइम स्पेन्ड गऱ्यौँ। हामी चाहिँ एकदम धेरै ग्यापिङमा भेटिरहेको हुन्छ अनि टन्नै कुरा हुन्छ क्या, लामो कुरा हुन्छ, तर कहिलेकाहीँ भेटी पनि रहेको हुन्छ होइन नजिक नजिकको ग्यापिङमा। अनि के छ त जिग्रीहरू?
एकदम ठिक छ यार,
गोरो देखिन्छ है मेरो क्यामेरामा है, ओभरै गोरो है।
एकदमै गोरो देखाउँछ यार। के हाल्यो बे, फिल्टर हो क्या?
होइन यो क्यामेराको कमालै यस्तै हो, हेर न तिम्रो होइन यहाँ हेर न, एटलिस्ट अँध्यारो देखिन्छ होइन। ल अब क्यामेरामा हेर है, रियल भन्दा यहाँ हेर न है, खतरा क्लियर दिन्छ है।
देखिन्छ देखेको यार, कता देख्छ त अनि
त्यसै पर्छ त नि यार, दुईवटा हात्ती के अरे 200वटा हात्ती लगभग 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 जिग्री ठ्याक्कै त्यति चाहिँ होइन।
200 यसको मात्र।
अनि 1 लाखमा 100वटा हात्ती हुन्छ होइन, होइन 100वटा हात्ती होइन भनेपछि 168, 168 भनेपछि 168वटा हात्ती।
अनि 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 बाटो यस्तै महँगो रहेछ यार।
सो ल जिग्री, अब फेरि भेट्दै गर्नुपर्छ होइन।
ओके गाइस, ल सी you ल है।
ल ल बाई जिग्री, ल ख्याल राख है, ल भेट्दै गर्नुपर्छ।
त्यो फ्राइडे नाइट रहेछ यता।
सो यो चाहिँ मेरो जिग्रीको बाइक है। खै जिग्री यता आउनु त। हुन त अस्ति इलाम 8 लाखको बाइक है। सो ल गाइस, म पनि अब रुमतिर फर्किन्छु अनि तपाईँहरूसँग रुममा गएर भेट्छु है त। सो यो चाहिँ हाम्रो नयाँ टेबलमा चाहिँ अहिलेसम्म चाहिँ हामी खेलेको छैन है, अस्ति नै बनाएको, म पनि खेलेको छैन मेरो हात दुखेर, अनि रेगा अनि अम्मु पनि खेलेको छैन, अनि प्रज्वल सिधासँग 2 दिन भयो नभेटेको, म पनि थोरै आफ्नै कामले बिजी छु नि त। अनि अहिले चाहिँ उनीहरू खेल्दैछ। सो यो चाहिँ लाइक उनीहरूले चाहिँ उद्घाटन गर्दैछ नि त, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएको नत्र चाहिँ बनाउँथेन।
आज उद्घाटन
ल जाओस्,
ल ए खेलेकै भिडियो बनाउने
अलिकति क्लिप मात्र हो, बाँकी त अरू मेरो ब्लगहरू छ।
के भन्नु, हार्ने हो
के हार्ने के जित्ने मात्रै भ्लग बनाउने त कस्तो कुरा गर्छ होइन।
अनि नै मतलब भन्न खोजेँ नि
बोला नि त त्यो 8 वर्षको भाइलाई बोला, जित अनि म बनाइदिन्छु होइन अम्मु।
पावर गरे रेडी होला पावरै लगाएको छ त्यसै।
ल म भन्छु ल, ठिक छ, रेडी हो दुवैजना?
ल
ल रेडी गो।
खै त आमा पावर भरे खै
हो
ल
ल फेरि ल
छुट्छ होला तर मलाई
स्ट्र्याप जिन्दाबाद मैले। ल
अनि ल
मेरो ल्यापटप चाहिँ केही नगरौँ, त्यही है त्यहाँ छ त्यस्तो। ल रेडी हो, ल ल रेडी गो।
वार्मअपै भयो थिएन कि त्यही भएर छुटिहाल्छ के त खेल्नै पर्छ।
स्ट्र्याप हान नि, स्ट्र्याप। ल मैले उनीहरूको स्ट्र्याप पनि बाँधिसकेको छु है। सो ल अब चाहिँ ल ठिक छ, रेडी हो, ल रेडी गो।
ए टोक्ने।
के गर्छ न मुमुले?
बाघ मलाई पावरै लगाएको छैन होला।
अँ के मलाई त्यही मैले पनि हुन्छ नि जानी सानी दिए जस्तो देखिरहेको छु ल।
मतलब त्यत्तिकै मार टोक्ने भने।
ल ल ठिक छ, कम्फर्टेबल हो? Ready go.
साँच्ची यार दाइ, मेरो त पावरै लागिरहेन रहेछ।
कसम तर होइन यो चाहिँ साह्रो भएछ यसको, यो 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 फिङ्गर
अँ भने मेरो पावरै लागिरहेन बे, मा कसम बे। ल एकपालि होल्ड गर्न ट्राई गरौँ है।
ल ठिक छ, होल्डमा त सकिँदैन। ल रेडी, कम्फर्टेबल हो? Ready go.
पावरै लगाएको फिल भइरहेको छैन बे मलाई, मरिजाउँ बे।
कसम अहिले चाहिँ यहाँ ठ्याक्क उल्टो भइरहेको छ है।
अँ भने मरिजाउँ। के पावरै।
अमृत पनि एकदम धेरै स्ट्रङ मान्छे है, उसको त्यो होल्डिङ पावरहरू खतरा छैन। तर अस्ति चाहिँ इन्डुरेन्स बवाल छ।
इन्डोरेन्स बवाल छ।
अनि अस्ति चाहिँ प्रजल, सिद्धार्थ, अम्मु रेगा हुन्छ नि त्यो मा नन हुन्छ नि प्रोनेसन मात्रै होइन, 2-3 घन्टासम्म नन मुले 1000-1500 हानिदिएको थियो क्या होइन। अनि सो अलि यस्तै यस्तै भएको छ होइन।
तिमीले त लगाएको त भने फिलै थाहा छैन त।
सो म चाहिँ अब एकछिन यसो पावर चेक गर्छु है। म पनि यसो मलाई पनि मेरो लेफ्ट ह्यान्ड चाहिँ उपर दुखिरहेको छ, राइट अलिअलि दुखिरहेको छ, तर यति यति मात्रै खेल्छु गाइज, खेल्न मन लागिहाल्यो मलाई नि, के गर्नु। म त्यस्तो चाहिँ खेलिनँ, म त त्यही अलिकति दुईचोटि खेलेँ, एकचोटि रेगासँग खेलेँ, एकचोटि अम्बुसँग खेलेँ। राइट चाहिँ अलिक ऊ छ नि त, त्यही भएर म त्यति धेरै खेलिनँ क्या। लेफ्ट त छुँदै छुन्न, अनि राइट पनि अब भोलि पनि खेल्दिनँ, अनि यो लाइक यो आउने हप्ता छ नि त्यो पनि खेल्दिनँ क्या।
मलाई के यो खेल्न गाह्रो हुन्छ क्या।
सो अनि उनीहरू चाहिँ प्र्याक्टिस गर्दैछ, अनि म चाहिँ आजको भ्लग चाहिँ अब इन्ड गर्छु गाइज है। सो I hope तपाईँहरूलाई आजको भ्लग ए होइन अनि भोलि चाहिँ स्याटरडे छ गाइज, भोलि चाहिँ आउनु होला, भोलि चाहिँ हाम्रो म्याच हुन्छ। सो हाम्रो लोकेसन म तपाईँहरूलाई हरेकचोटि भन्छु, हाम्रो लोकेसन चाहिँ पेप्सी कोलाको सूर्यमुखी गार्डन, 3 बजेसम्म आइसक्नु होला।
सार्कमा
अनि अब 3 बजे आएपछि हामी चाहिँ लाइक welcome भनौँ न, आलोकको क्याफेमा बसेर चिया सिया खान्छौँ, गफ गफ गर्छौँ होइन। अनि 3:30 4 बजेदेखि स्टार्ट हुन्छ होइन। सो तपाईँहरू चाहिँ 3 बजेसम्म आइसक्नु होला है। अनि त्यही हो, अनि आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु।
Refuses to surrender to the dark.
Bye, take care, peace.
Tomorrow's light, a hopeful gleam, a whispered promise, a waking dream. It's always there, just out of sight, a beacon burning ever bright.